शुक्रवार हिँडेरै ओम अस्पताल पुगेकी सिन्धुपाल्चोक इन्द्रावती गाउंपालिका-१०कि रामप्यारी थापालाई पित्तथैलीमा पत्थरी रहेको भन्दै चिकित्सकले सोही दिन अपरेशन गरे। त्यसपछि बिरामीको अवस्था सुधारोन्मुख रहेको भन्दै आफन्तलाई पर्खाइरहेको अस्पतालले बिहिबार थापालाई मृत घोषणा गर्यो। सामान्य अवस्थामा भर्ना भएकी थापाको चिकित्सकको लापरवाहीले मृत्यु भएको आफन्तको आरोप छ। पित्तथैलीको अपरेशन गर्दा आन्द्रा समेत छेडिएपछि फैलिएको संक्रमणले थापाको मृत्यु भएको भन्दै आफन्तले बिहिबार अस्पतालमा प्रदर्शन गरे। क्षतिपूर्तिको माग गर्दै प्रदर्शनमा उत्रिएका आफन्तले लापरवाही गर्ने चिकित्सकको लाइसेन्स खारेज गर्नुपर्ने लगायतका माग गरेका छन्।
यसलाई चाहिँ यो डाक्टर रबिन कोइराला भन्नेले कमसेकम जानकारी नगराइकन यी मान्छेलाई चाहिँ यसरी चाहिँ यत्र सारा मान्छेलाई दुःख दिएर उसलाई थाहा भइभइकन कमसेकम यो पहिल्यै उपचार गरिदिएको भए, त्यो आन्द्रा टालिदिएको भए आज यी मान्छेलाई दुःख पनि हुन्थ्यो, ऊ मान्छे हुन्थ्यो। आज डेड बडी मात्रै छ। त्यसले गर्दा उहाँको श्रीमान पनि हार्टको पेसेन्ट हुनुहुन्छ अरे, सायद यहाँ आउनु भएको छैन। यो कुरो सुन्दा उहाँलाई पनि नराम्रो के अरे हार्टको मेकर राखेर बाँचिरहनु भएको छ अरे। त्यसले गर्दा उहाँलाई चाहिँ न्याय दिलाउनु पर्यो र यो हस्पिटलले त्यो रबिन कोइरालाको लाइसेन्स खारिज गर्नु पर्यो। यी सबैको जोरदार भनाइ यही नै छ।
लाइसेन्स नै खारिज गर्नु पर्यो नि, त्यो अपरेसन गर्ने नजान्ने डक्टरलाई।
अब हाम्रो लागि अब हाम्रो त सिद्धिसक्यो केस, हाम्रो बिरामी छैन, अब डेथ बडी छ हामीसँग। त्यसैले हाम्रो लागि यही गर, अब हाम्रो बिरामी बचाऊ भन्ने माग होइन। अब यस्ता डक्टरहरूलाई कुन खालको परीक्षा लिएर हुन्छ, उसको चाहिँ लाइसेन्सै खारेज गर्ने हो कि या हस्पिटल प्रशासनले चाहिँ लापरवाही गरेर त्यस्तो खालको कारवाही गर्ने, भोलिका दिनमा हाम्रो बिरामी जस्तो अरूको बिरामी नहोस् भन्ने हाम्रो माग हो। त्यसोको लागि हाम्रो यो आन्दोलन हो।
उपचारका क्रममा बिरामीको मृत्यु भएपछि यहाँ पटक पटक प्रदर्शन हुने गरेको छ। 2074 साल साउनमा गोर्खाकी नन्दकुमारी लामिछाने तथा भदौमा बुटवलकी कमला भट्टराईको पनि चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै आफन्तले प्रदर्शन गरेका थिए। त्यस्तै 2073 असोजमा सङ्खुवासभा चैनपुरकी टङ्ककुमारी नेउपानेको उपचारका क्रममा मृत्यु भएपछि आफन्त विरोधमा उत्रिएका थिए। यस्ता घटना दोहोरिरहँदा समेत अस्पताल किन संवेदनशील हुँदैन? निर्देशक डाक्टर केपी देवकोटा।
होइन, तपाईँले जुन पहिलाको क्वेसन सोध्नुभयो नि, पहिला पनि भएको थियो भन्ने कुराहरू किन हुन्छन् भन्ने कुरा मात्रै छैन, मैले यसको जवाफ दिएको हो। र ओम अस्पतालमा यस्ता प्रक्रिया किन भइरहेछन् भन्दाखेरि हामीले सायद कसैले नलिएको केसहरूलाई छैन अन्तिममा ओमले लिइदिन्छ भनेर छैन यहाँ आएर ल्यान्ड गरेर नाराबाजी गर्ने प्रक्रिया पनि छ। मैले भन्न खोजेको यति हो। जहाँसम्म यो बिरामीको कुरो हो, उहाँ चाहिँ त्यसरी आएको होइन, हिँडेरै आउनुभयो।
चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएका घटना दोहोरिरहँदा समेत नियमनकारी निकायबाट छानबिन हुन सकेको छैन।
पटक होइन, दुई पटक होइन, सामान्य रूपमा अस्पताल चेक जाँचको लागि आएको बिरामी मृत्युवरण गरेर फर्किएको यो ओम अस्पतालमा पटक पटक भएको छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सम्वेक बस्नेत, काठमाडौँ।